वैशाखभित्र स्थानीय चुनाव नभए के हुन्छ? सरकारले स्थानीय निकायको निर्वाचनको घोषणा गर्ने कुनै सङ्केत गरेको छैन। निर्वाचन आयोगले पनि वैशाखभित्र चुनाव गर्न नसक्ने आशय व्यक्त गरेको छ। संविधान अनुसार स्थानीय निकायको अघिल्लो निर्वाचन भएको मितिले 5 वर्ष पुग्नभन्दा 2 महिना अगावै निर्वाचन हुनुपर्ने बताएको थियो। यस हिसाबले फागुनभित्र हुनुपर्ने चुनाव माघ लाग्दा अझै घोषणा भएको छैन। अबको 4 महिनाभित्र चुनाव नभए 2079 जेठ 5 गतेबाट स्थानीय निकायका जनप्रतिनिधिको कार्यकाल समाप्त हुनेछ। त्यसपछि स्थानीय निकाय कर्मचारीको भरमा पर्नेछ, तर कानुनको अभावले कतिपय कार्य ठप्प हुनेछ। निर्वाचन आयोगका अनुसार स्थानीय तहमा संविधान तथा कानुनले जनप्रतिनिधिको रिक्तताको परिकल्पना गरेको छैन। स्थानीय तहका जनप्रतिनिधिको म्याद थपको कुनै प्रावधान पनि छैन। आयोगका अनुसार जनप्रतिनिधिबाट सम्पादन गरिने कार्यको अधिकार वैकल्पिक पद्धतिबाट सरकार सञ्चालन हुन नसक्ने अवस्था छ। पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षले गर्न सबै सिफारिस लगायतका कम्तीमा 72 महत्त्वपूर्ण कार्य ठप्प हुँदा सेवा प्रवाह अवरुद्ध हुन जाने देखिएको छ। निर्वाचन आयोगले कम्तीमा 120 दिन निर्वाचन अवधि आवश्यक पर्ने जनाएको छ। तर आयोगले प्रस्ताव गरेको निर्वाचन मितिले 100 दिनभन्दा कम हुन आएकोले छिट्टै निर्वाचन घोषणा नभएमा निर्वाचन व्यवस्थापन कार्य जटिल हुँदै जाने स्पष्ट पारेको छ। स्थानीय निकायमा चुनाव घोषणा नभएपछि निर्वाचन आयोगले के के भन्यो? निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई आग्रह गरेको छ। आज राजनैतिक दलहरूसँग परामर्श गरी निर्वाचनको मितिभन्दा 4 महिना पूर्व नै मिति तोकेमा मात्र आयोगलाई सहज हुने भन्दै यस्तो आग्रह गरेको हो। आयोगले स्थानीय निकायमा जनप्रतिनिधिको कार्यकाल 2079 जेठ 5मा सकिन लागेको र चैत्रको सुरुमै चुनाव हुनुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी दिएको छ। चुनाव समयमा हुन नसके संवैधानिक सङ्कट आउन सक्ने आशय आयोगले गरेको छ।